नेपालको भारतसँग करिब 1880 किलोमिटर लामो खुला सिमाना जोडिएको छ। खुला अन्तर्राष्ट्रिय सीमा भएकै कारण दुवै मुलुकका नागरिकले निर्बाध रूपमा वारीपारी गर्न पाउँछन्, व्यापार व्यवसाय गर्न पनि छुट छ। बेला बखत सिमानामा ठाकठुक परेको खबर सार्वजनिक भए पनि खुला सिमानाले दुवै देशका नागरिकलाई केही सहजता प्रदान गरेकै छ। जनस्तरको सम्बन्ध राम्रो र चलायमान पनि छ। पछिल्ला केही द्विपक्षीय भ्रमण र भेटघाटलाई निहाल्ने हो भने नेपाल र भारतबीच विभिन्न द्विपक्षीय संयन्त्रहरू पनि सक्रिय नै छन्। बिहिबारदेखि काठमाडौँमा नेपाल भारत अन्तर सरकारी समिति आईजीसी को बैठक समेत सुरु भएको छ। वाणिज्य सचिव स्तरीय बैठकमा वाणिज्य सन्धि पुनरावलोकन गर्ने एजेन्डा छ। यस अन्तर्गत अवैध व्यापार नियन्त्रण सम्बन्धी सम्झौता हुने भनिएको छ। गत कार्तिक अन्तिम साता भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीले नेपालको 5 दिने भ्रमण गरेपछि मंसिर अन्तिम साता नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलले दिल्लीको भ्रमण गर्दै भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। सिगदेलले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार Ajit Doval, Chief of Defence Staff General Anil Chauhan, रक्षा सचिव, विदेश सचिवसँग पनि छुट्टा छुट्टै भेटघाट गरेका थिए। चीनका विश्वासपात्र जसपा अध्यक्ष उपेन्द्र यादवदेखि काङ्ग्रेस महामन्त्री गगन थापाका साथै विभिन्न राजनैतिक दलका नेताहरूसम्मकै दिल्ली दौड तीव्र छ। परराष्ट्र मन्त्री भएको 5 महिनामा डाक्टर आरजू राणा देउबा दुई पटक दिल्ली पुगिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीच न्युयोर्कमा साइडलाइन भेटवार्ता समेत भएको थियो। दुई शीर्ष नेताबीच अमेरिकाको न्युयोर्कमा भेटवार्ता भएको 3 महिना मात्र पुगेको छ। यसका साथै व्यक्तिगत भ्रमण र भेटवार्ताका लागि भारत पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह समेत चर्चामा छन्। झट्ट हेर्दा कहिले सीमा त कहिले चुच्चे नक्साका कारण दुई मुलुकबीच बेला बखत ठाकठुक हुँदै आए पनि अन्तर्यमा भने अहिले नेपाल भारतबीचको कूटनैतिक सम्बन्ध निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा न त छिमेक पहिलो विदेश नीति अवलम्बन गर्ने भारतको प्राथमिकतामा नेपाल परेको छ, न त दुई मुलुकबीच बढ्दै गएको दूरी घटाउने मौका जुराउन नेपालको कूटनैतिक संयन्त्र सफल बनेको छ। नेपाल भारतबीच लामो समयदेखि हल हुन नसकेको सीमा समस्या झनै झाँगिदो अवस्थामा छ। यति हुँदा पनि नेपाली नेतृत्वले भने ओठे जवाफसहित निरीहता प्रकट गर्ने बाहेक प्रभावकारी कदम चाल्न सकिरहेको छैन।
नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ।
काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार गठन भएपछि नेपाल भारत सम्बन्धमा आइस ब्रेक हुने अपेक्षा थियो। विगतमा प्रधानमन्त्री हुँदा पटक पटक भारतलाई चिढ्याएका प्रधानमन्त्री केपी शर्मा ओली यो पटक भारतसँग सम्बन्ध सुधार गर्न सकारात्मक थिए। भारतसँग सम्बन्ध सुधार्नकै लागि भारत निकट काङ्ग्रेस नेत्री डाक्टर आरजू राणा देउबालाई आफ्नो क्याबिनेटमा समेट्दै उनले परराष्ट्र मन्त्रीको जिम्मेवारी समेत दिए। परराष्ट्र मन्त्री हुन साथ भारत पुगेकी राणालाई दिल्लीले जसरी स्वागत गर्यो, उक्त दृश्यले नेपाली राजनीतिमा तरङ्ग नै पैदा गरेको थियो। परराष्ट्र मन्त्रीको हैसियतमा पहिलो पटक भारत पुगेकी उनलाई प्रधानमन्त्री सरहकै सम्मान दिइएको थियो, जसबाट प्रधानमन्त्री ओली थप हौसिएका थिए। आफूलाई भारत भ्रमणको निम्तो आउने भित्री चाहना सहित भारतीय समकक्षी मोदीलाई दुई दुई पटक नेपाल भ्रमणको निम्तो समेत दिए। तर तेस्रो पटक प्रधानमन्त्री बनेपछि विदेश दौडामा व्यस्त मोदीको भ्रमण सूचीमा नेपाल पर्न सकेको छैन भने नेपालका प्रधानमन्त्री ओलीलाई दिल्ली भ्रमणको निम्तो दिन समेत इच्छुक देखिएनन्। भारतले नबोलाएको झोकमा गत मङ्सिर अन्तिम साता ओली चीन हानिए। भारतको इच्छा विपरीत ओलीले बेजिङमा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरे। यसले भारत थप बिच्किएको बुझ्न कठिन छैन। गत साउनमा दिल्ली पुग्दा प्रधानमन्त्री सरह सम्मान ग्रहण गरेकी परराष्ट्र मन्त्री राणा मङ्सिर अन्तिम साता पुनः दिल्ली पुगिन्। तर यसपटक भने उनी भारतको बेवास्तामा परिन्। चीनबाट फर्किन साथ भारत भ्रमणको संकेत दिएका ओलीको दिल्ली जाने चाहना अहिले अलपत्र अवस्थामा छ, जसले प्रधानमन्त्री ओलीको दिल्ली जाने इच्छा लगभग तत्काललाई टरेको छ।
प्रधानमन्त्रीले सबैसँग समदूरीको सम्बन्ध राख्छु, दुईटा हाम्रा छिमेकीसँग विशेष सम्बन्ध राख्छु, सबैसँग राम्रो सम्बन्ध राख्छु, दुईटा हाम्रा छिमेकीसँग विशेष सम्बन्ध राख्छु भने हो। हाम्रो फरेन पोलिसीको आधार पनि त्यही हो, होइन? त्यो बाध्यता पनि छ। अब यस आधारमा कुनै राष्ट्रले प्रधानमन्त्रीलाई बोलाउँछ अथवा बोलाउँदैन भन्ने कुरा त्यो केपी ओलीको कमजोरी होइन।
रोटी बेटी बडे भाइ छोटे भाइको सम्बन्धमा जेलिएको नेपाल भारत सम्बन्ध पछिल्लो समय उत्तरी छिमेकी चीन र शक्ति राष्ट्र अमेरिकाको बढ्दो प्रभावले समेत प्रतिकूल बन्दै गएको बुझ्न सकिन्छ। भारत नेपाललाई आफ्नो नियन्त्रणभन्दा बाहिर नजाओस् र भारतमुखी होस् भन्ने चाहन्छ, तर बदलिदो भूराजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय कूटनीतिमा देखिएको मोर्चाबन्दीको दबावमा नेपाल छ। यस्तो अवस्थामा कूटनीतिक जटिलता र चुनौतीलाई चिर्न नेपालले न त कूटनीतिक चातुर्यता देखाउन सकेको छ न त परिपक्वता नै, जसले नेपाल भारतबीच अविश्वासको खाडल थप बढेको जानकारहरूको विश्लेषण छ।
एउटा प्रधानमन्त्रीको पत्रको हैसियत डस्टबिनमा हुनु हुँदैन, तर त्यसको लागि को जिम्मेवार छ? एउटा प्रधानमन्त्रीबाट अब 2002 जुनको पनि प्रचण्ड र बाबुरामले साइन गरेर इन्डियालाई के के कमिट गरेको छ भन्छन्। अर्को प्रधानमन्त्री भएपछि आफ्नो एक सुरमा चिठी पठाइदिन्छ, त्यसको कुनै
नेपालका प्रधानमन्त्रीको हैसियत भारतको डस्टबिनमा, प्रधानमन्त्रीको है, त्यो देशको बेइज्जत हो।
प्रधानमन्त्रीको डस्टबिनमा त्यो हुनु हुँदैन नि त, त्यो त हाम्रो हो। एक्ज्याक्टली मैले भन्नु खोजेँ, तर यिनीहरूको कार्यले, यिनीहरूको क्यारेक्टरले, यिनीहरूको समर्पणवादी चरित्रले गर्दाखेरि हामी त्यो परिस्थिति पुगेका छौँ।
हुन त कूटनीतिमा संवाद नै गरिरहनु पर्दैन, यसका लागि इसारा नै काफी हुन्छ भनिन्छ। नेपाल भारत न त संवाद गर्न सक्ने अवस्थामा छन्, न त इसारा गर्न सक्ने अवस्थामा नै। मुलुकको परराष्ट्र मामिला सञ्चालन जस्तो संवेदनशील विषय कसैको रहर पूरा गर्न निम्तो केन्द्रित हुने, पाए फुर्किने र नपाए ठुस्किने मात्र होइन, गाली गलोजमै उत्रिने राजनैतिक नेतृत्वको प्रवृत्तिले पनि कूटनीतिक क्षेत्र झन कमजोर बन्दै गएको छ। त्यसो त सरकारमा रहेका दल तथा नेताले यसलाई बाह्य शक्तिसँग नझुक्ने र राष्ट्रवादी भएको रूपमा अर्थ्याउने गरेका छन्। यद्यपि नेपाल भारत कूटनीतिक सम्बन्धमा देखिएको समस्या संवाद मार्फत समाधान गर्दै जाने सहमति गर्ने तर संवाद नै नगर्ने परिपाटीले भने द्विपक्षीय सम्बन्ध देखावटी मात्रै बन्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।